सभामुख महोदय, त्यस्तै गरी मान्य सदस्यज्यूहरू, जुन आज यो विधेयकको माथि विज्ञान प्रविधि नव प्रवर्धन तथा विकास कोष सञ्चालन सम्बन्धका व्यवस्था गर्न बनेको विधेयकमाथि विचार गरियोस् भन्ने कुरामा अहिले संसार नै विज्ञानको संसार भइरहेको बेला हामीले त्यो कुरालाई बागमती प्रदेश सरकारद्वारा आज यो विधेयक ल्याइराख्दाखेरि यो गर्वको कुरा पनि हो। यसको म स्वागत योग्य पनि गर्दछु। तर यो नहोस्, जबसम्म मलाई थाहा छ केही समय अगाडि हाम्रै देशले निर्माण गरेको, हाम्रै देशभित्रका केही साथीहरूले निर्माण गर्नु भइरहेका जुन यात्री जस्ता जुन मोटरसाइकलहरू, त्यसलाई आफ्नै देशमा उत्पादन हुँदाखेरि पनि, आफ्नै देशमा आविष्कार हुँदाखेरि पनि त्यसलाई चाहिँ तपाईँको एथोरिटी दिनको लागि नेपाल सरकार नै चुक्नु भएको थियो। बारम्बार त्यसका ताकेता गरिराख्दाखेरि धर्ना बस्नसम्म पर्ने अवस्थाहरू आएको थियो। हामीले आज आविष्कारको कुराहरू, विज्ञानको कुराहरू, प्रविधिका कुराहरू, नवप्रवर्धनका कुराहरू हामीले यहाँनिर ल्याइराख्दाखेरि हामीले त्यो त्यतातिर पनि विचार गर्न पर्ने हुन्छ। म तपाईँहरूलाई अवगत गराउन चाहन्छु, विशेष गरी बागमती सरकार र विशेष गरी यो मन्त्रालयलाई चाहिँ सम्बन्धित मन्त्रालयलाई भन्न चाहन्छु, हामीले जबसम्म उत्पादन गरेका कुराहरूलाई सहजै नीतिमा ल्याएर त्यो नीतिबाट पनि सम्प्रेषण हुने खालका त्यो नीति ल्याएन भने फेरि यो विज्ञानमा चाहिँ हामीले रास परिराखेको हुन्छ। यो हाम्रो चाहिँ फेरि हामीले त्योबाट पाउन पर्ने सफलताहरू हामीले पाउँछ जस्तो मलाई लाग्दैन, किनकि हामीले लामो समयदेखिबाट त्यो बेलामा बनाएका हाँसी, हँसिया अनि खुर्पा र खुकुरी त्यो नै अहिलेसम्म चाहिँ हामीले प्रयोग गरिराखेका छौँ। गाउँघरमा गयो भने त्यही कुराहरू देखिराखेको छ र अझै पनि बल बढी प्रयोग गरेर हरेक कार्यहरू गर्न परिराखेको छ। त्यसको अन्त्य गर्ने तरिकाले यो जुन विधेयक ल्याएको छ, यो विधेयकमा चाहिँ त्यसले सधैँको लागि अन्त्य गरोस् भन्ने मेरो कामना छ। र साथै यसमा समितिहरू बन्दाखेरि यहाँ मैले हेरेको थियो, यो विधेयकको त्यहाँ हेर्ने बेलामा विभिन्न समितिहरू थियो। त्यो समितिमा मन्त्रीमण्डलहरूलाई मात्रै छुने र त्यो अनुसारको विज्ञहरूलाई मात्रै नराखिकन प्रतिपक्षका केही मान्यज्यूहरूलाई पनि राख्नुभयो भने यसमा कतै पनि सबैबाट चाहिँ समान तरिकाको व्यवहार र समान सल्लाह र विवेकी सल्लाहहरू पाउँछ कि जस्तो मलाई लाग्छ। धन्यवाद।